लेखेको छैन भने त्यहाँ पढ्न हुन्छ भन्ने हो। यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। यो लुल्लुने पाराले 34 वर्ष भयो बहुदलीय व्यवस्था आएको, हामी लडेको, हामी जेल गएको, सर्वस्व शहीद जन्म कैदको मुद्दा पाएको। हामी अहिले बोले जस्ता त होइनौँ नि, हामीसित धेरै ठुलो अनुभव छ। हामीले यो मुलुकको निम्ति धेरै दुःख पाएका छौँ, तर यो सीमित व्यक्तिहरूका निम्ति कमाउने थलो होइन। शिक्षा पनि कमाउने, रोजगारी पनि कमाउने, उद्योग पनि कमाउने, जमिन खन्ने पनि कमाउने, पानी पनि कमाउने, तर 10जना व्यक्तिको निम्ति यो मुलुकलाई बन्न सकेन। मैले आज भन्दैछु, मेरो देशमा म जलनपछि सजियलको तेल लगाउँछु। मैले नाङ्गै भएर रातिमा गएर बसबाट त्यो चोप लगाउँछु। त्यो पनि त हाम्रो रहेछ नि त, एउटा हजारौँ लाखौँ वर्षदेखि प्र्याक्टिकल ल्याब टेस्ट भएको चिज होइन के अहिलेको ल्याबमा मात्रै चेक हुनपर्छ? परीक्षा हुँदैन, 18 महिना भयो तपाईँलाई परीक्षा रहेको रिजल्ट हुँदैन, 18 महिना भयो परीक्षा हुँदैन, त्यो मुलुक बन्छ बन्दैन।
मान्य सदस्य, तपाईँको समय सकियो।
यसरी तरिकाले कृषिमा मल बिउ सिँचाइ नदिकन कृषि बन्छ? हामी मल बिउ कहिले दिने, कहिले दिने? त्यो नदिइकन किसान भन्छन्? किसानले खेती गर्ने बेला भयो। मैले भनेको छु सबै बाँदर आउँछ, बाँदर होइन, अनुदान खाने बाँदर आउँछ, बाली खाइदिने बाँदर आइन्छ, बेच्ने बेला भन्सार खोलिदिने बाँदर आउँछ। बाँदरबाट मुक्त गर्नु परेन। मान्छे बाँदर जस्ता भएपछि यो मुलुक किसानहरू कसरी अगाडि बढ्न सक्छन्? सम्माननीय सभामुख महोदय, नेपालको गरिमा, नेपालको पहिचान, नेपालको इतिहास, नेपाललाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपले विश्व रङ्गमञ्चमा पुर्याउन सक्ने विषयहरूमा युवा खेलकुद, शिक्षा विज्ञान प्रविधि, श्रम रोजगार र सामाजिक सुरक्षा, कृषि तथा पशुपक्षीमा हामी छलफल गर्न गइरहेका छौँ। भलै खेलकुद मन्त्री यहाँ उपस्थित नभएको कारणले यो विषयलाई अहिले हामी हटाएको सभामुखजी मार्फत जानकारी प्राप्त गरेका छौँ। सभामुख महोदय, हाम्रो देश, हाम्रो परिवेश, हाम्रो संस्कृति, हाम्रो समाज सायद विश्वमा कुनै पनि देशमा यो मानव समाजमा यति विशिष्टीकरण कोही पनि छैन। हाम्रो संस्कृतिले हाम्रो मलिनतामा, हाम्रो आँसुमा पनि यसले मुस्कान दिन सक्छ। यो हाम्रो सबैभन्दा ठुलो पहिचान हो, जसलाई हामीले चिन्न सकेका छैनौँ। सभामुख महोदय, अहिलेको विश्वको परिवेश, युवाहरूको चाहना, भावना, आर्थिक रूपले गर्ने बढाउने क्रियाकलाप अहिले परिवर्तित भएका छन्। एउटा फुटबल खेलाडीले गोल हाने भने त्यसबाट करोडौँ आम्दानी हुन सक्छ। एउटा क्रिकेटरले, चाहे तपाईँलाई एउटा क्रिकेटरले पनि आउट गरिदिए भने पनि यसले चाहिँ नि करोडौँ आम्दानी हुन सक्छ। तथापि एउटा प्राध्यापक, एउटा शिक्षकले जीवनभरि मेहनत गर्दा पनि पहिला यसको जति महत्त्व थियो, अहिले गेम खेलले, अहिले सङ्गीतले यसलाई डोमिनेट गरेको छ। तथापि यो इन्टर रिलेटेड छ, एकअर्कोमा डिपेन्डेन्ट छ। शिक्षा अहिले विश्वमा राष्ट्रको सिमाना हुन्छ, बोलीको सिमाना हुन्छ, व्यवहारको सिमाना हुन्छ, घरको सम्बन्धको सिमाना हुन्छ, तर शिक्षाको यो ग्लोबल भिलेजमा कुनै सिमाना हुन्न। एउटा हिमालको काखबाट विश्व रङ्गमञ्चमा शिक्षा चम्किन सक्छ। त्यसभित्र गेम पनि हुन्छ, त्यसभित्र सङ्गीत पनि हुन्छ, त्यसभित्र डक्टर पनि हुन्छ, त्यसभित्र इन्जिनियर पनि हुन्छ, त्यसभित्र जनरल एजुकेसन पनि हुन्छ। तर हामीले यसको महत्त्वको बारेमा हामीले नेपालमा स्टडी गरेका छैनौँ, त्यसअनुसार काम गर्न सकेका छैनौँ।
भले अहिले हाम्रो सरकारले बजेट वितरण गरेको छ, मैले बजेटतिर पनि धेरै कुरा गर्न चाहिनँ। जब हामीले डिपली अध्ययन गर्न सक्दैनौँ र सही सब तरिकाले हामीले बजेटको सदुपयोग गर्न सक्दैनौँ, तबसम्म त्यसको कुनै पनि अर्थ हुँदैन। हाम्रा खेलाडीहरू विदेशमा खेल्न जान्छन्। पहिले पनि मैले मिनी संसदमा यो कुरा उठाएको थिएँ। खेलाडीहरू खेल्न जान्छ, क्रिकेट खेल्न जान्छ, फुटबल खेल्न जान्छ, ताइक्वान्डो खेल्न जान्छ, तर खेलाडीको भन्दा बढी भत्ता त्यो हेर्न जानेको हुन्छ, बढी खर्च उनीहरूको हुन्छ। खेल्ने खेलाडी, खाने त्यसको अरू हेर्न जाने प्रतिनिधिहरू। जबसम्म यसको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो मुलुक बन्न सक्दैन। शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षाबाट नै हामी सबै कुरा सिक्छौँ। तर हाम्रो शिक्षाले नेपाली समाज, नेपाली संस्कृति, मेरो भूमि, यसको बारेमा राम्रो ज्ञान दिन सकेन। हामी पाठ्यक्रममा नै हामीले गल्ती गरेका छौँ र हामीले पश्चिमाहरूले जे शिक्षाको गुण हो, जे क्वालिटी हो, जे व्याख्या गरिदिएको छ त्यसलाई हामीले गुणको आधारमा व्याख्या गरेका छौँ। मेरो देशको परिवेश र मेरो देशको महत्त्व के हो? मेरो देशमा सगरमाथा छ, मेरा देशमा नदी नाला छन्, मेरो देशमा हिमाल छ, मेरो देशको समाज र संस्कृति अरूको भन्दा विशिष्टता छ, यसमा म गौरव गर्छु भन्ने कुरा हाम्रो बच्चाले पाठ्यक्रममा पढ्न पाउँदैन। मैले पनि यसको पढ्न पाइनँ, किनभने हामी सबै हाम्रा विज्ञहरू, त्यो विज्ञलाई परिचालित गर्ने हामीहरू सबै कपी पेस्ट गर्न चाहन्छौँ कि मेरो देशको विशिष्टता के हो भन्ने कुरा ल्याउन सक्दैनौँ। त्यस कारणले हामी विदेश पलायन हुन रुचाउँछौँ। हामीले मुलुकको विकास, मुलुकको समृद्धिमा पहिला आफ्नो स्वार्थ हेर्दछौँ। त्यस कारणले हामी यो देशमा पछि परेका छौँ। हामी जसले जति भने पनि यस्तो क्लाइमेट भएको देश, यति विशिष्टता भएको देश कहिले पनि पछि पर्न सक्दैन। त्यहाँ हामी शिक्षामा टुकेका छौँ। मैले आदरणीय सभामुखजी मार्फत यो कुरा राख्न चाहेँ, हाम्रो बच्चाहरू कमसेकम माध्यमिक शिक्षा पार गर्दा कुनै न कुनै विशिष्टता सिकेको हुनुपर्छ, बाँच्न सक्ने हुनपर्छ। हामीमा त्यो पाठ्यक्रममै छैन। हाम्रो बच्चाले माध्यमिक विद्यालय पार गरन् भने यो मेरो घर हो, यो मेरो समाज हो, यो मेरो संस्कृति हो भनेर गौरव गर्ने हुन सक्नुपर्छ। त्यो हामीसित छैन, हाम्रो पाठ्यक्रममा छैन। हामीले जब हाम्रो पाठ्यक्रमले डिग्री हासिल गर्यो होला, हाम्रो डाक्टर पाठ्यक्रमले डाक्टर बनायो होला, इन्जिनियर बनायो होला, जनरल एजुकेसनको डाक्टर बनायो होला, तर मेरो देश हो भन्ने गौरव गर्ने ठाउँ हाम्रो शिक्षाको पाठ्यक्रमले गराउन सकेको छैन। त्यसकारण पाठ्यक्रम बनाउनलाई के गर्नुपर्छ? हामीले देख्छौँ अहिले पहिला जस्तो होइन, पहिलाभन्दा हाम्रा सार्वजनिक विद्यालयहरू धेरै विशिष्टीकरण, धेरै राम्रा भएका छन्। तपाईँले सुन्नुभयो होला, सार्वजनिक उसमा हेर्नुभयो होला कि एउटा विद्यालयमा 8,500सम्म विद्यार्थी भएको बुटोलको कालिका स्कुल देख्नु होला तपाईँले। यो विश्वका निम्ति नमुना स्कुल पनि हो, हाम्रो लागि बन्न सक्छ, देख्नुभएको छ। हाम्रा यस्तो सार्वजनिक स्कुलहरू राम्रा भएका छन्, तर हाम्रो व्यवहार, हाम्रो कार्यशैलीले गर्दाखेरि आङ्गिक क्याम्पसहरू, पहाडमा आङ्गिक क्याम्पसहरू छैनन् नि। सहरमा, काठमाडौँमा सहरी इलाकामा आङ्गिक क्याम्पस छन्, तर पहाडमा आङ्गिक क्याम्पस छैन। जहाँ पहाडलाई आङ्गिक क्याम्पस दिनु पर्थ्यो, त्यो गरेको भए मान्छे बसाइसराई कम गर्थ्यो। हाम्रो जनताहरूलाई सहरमुखी बनाउने नीति भयो, शिक्षा नीति भयो, जसले गर्दाखेरि गाउँमा मानिसहरू बस्न सकेनन्। रोजगारी नदिएर मात्रै होइन कि हामीले न त्यसको ज्ञान दिन सक्यौँ, त्यसको महत्त्व दिन सक्यौँ, न हामीले पहाडमा आङ्गिक क्याम्पसहरू दिनुपर्छ, स्कुलहरू राम्रो दिनुपर्छ भन्ने कुरा पनि हामीले सोच्न सकेनौँ। त्यसका निम्ति पहिलो कुरा हाम्रो पाठ्यक्रम हो, दोस्रो कुरा हाम्रो शिक्षक हो, तेस्रो कुरा त्यसको हेडमास्टर हो, चौथो कुरा त्यसको अभिभावक हो, पाँचौँ कुरा पाठ्यक्रम हो, छैटौँ कुरा त्यसको रिजल्ट हो। हामी यो छवटै कुरामा हामी चुकेका छौँ। त्यसकारण यसलाई जबसम्म हामीले सुधार्दैनौँ तबसम्म हामी मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। दोस्रो कुरा, विश्वविद्यालयदेखि तल्लो तहसम्म हामीले बच्चाहरू दिन्छौँ, म्यानेजमेन्ट एमए पढ्नका निम्ति होस्, बिबिए पढ्नका निम्ति होस्, नर्स पढ्नका निम्ति होस्, इन्जिनियर पढ्नका निम्ति होस्, डाक्टर पढ्नका निम्ति होस्, हामीले कोटा छुट्याइदिन्छौँ। नेपालमा कोटा छुट्याइदिन्छौँ, तर विदेशमा कुनै कोठामा झुन्डाइएको साइनबोर्डको आधारमा नेपालमा विद्यार्थी भर्ना गर्न दिन्छौँ। न हामीलाई परीक्षाको थाहा छ, न फीको थाहा छ, न पाठ्यक्रमको थाहा छ, न परीक्षा हुन्छ भन्ने कुरा थाहा छ। त्यसलाई हामीले माफियाको रूपमा काम गर्न दिएका छौँ र हामीले केही कन्ट्रोल गर्न खोज्यौँ भने सबै कराउँछन्, किनभने सबै माफियाहरू यसमा लागेका छन्। नेपाली युवाहरूको दहन भएको छ। त्यस कारणले यसको कारणले यहाँ पढ्यो भने विदेश जान पाइन्छ, यहाँ पढ्यो भने आम्दानी हुन्छ, भिसा पाइन्छ भन्ने नाममा नेपाली युवाहरू बेचिँदैछन्। त्यसकारण सबैभन्दा पहिले यो कन्ट्रोल गरौँ त। अरू संसारका देशहरू आज हामी केमा कम छौँ? आज हामीले विदेशसित ऋण लिने देश हो यो, विदेशसित आत्मसमर्पण गर्ने देश हो यो। यहाँको क्लाइमेट, यहाँको संस्कृति, यहाँको सगरमाथा, यहाँको समाजलाई विश्वका व्यक्तिहरू पढ्न आउने ठाउँ बनाउन सकिन्छ नि। माउन्टेन विश्वविद्यालय खोलौँ त, 600 विद्यार्थी विश्वविद्यालयमा पढ्न आयो भने कति धेरै ठुलो आम्दानी हुन्छ। आज हामीले डाक्टर इन्जिनियर पढ्ने खोलौँ न, नर्सहरू पढ्ने खोजौँ न। मलाई लाग्छ डाक्टर इन्जिनियर पढ्न दियो, नर्सहरू पढ्न दियो भने हामीले के भन्छौँ भने यहाँ छ बेरोजगारी हुन्छ अरे। हाम्रो नेपालीका छोरा बिना सिप हामी बेच्न तयार छौँ। संसारमा युवा बेच्ने कुनै देश हुन्छ? एकचोटि दक्षिण कोरियामा जब पार्क आए, उनी सैनिक शासक थिए, उनलाई विश्वको मान्छेले ऋण दिन मानेन। उनले अरू देशसित डाक्टर दिने शर्तमा, ब्याचलरको स्टुडेन्ट दिने शर्तमा, नर्स दिने शर्तमा उनले ऋण प्राप्त गरेका थिए। अहिले हाम्रो देशमा डाक्टर पढाउँ, इन्जिनियर पढाउँ, नर्स पढाउँ, तिनलाई बाहिर जान्छ भने एउटा डाक्टरले 25-30 हजार तलब पाउँछन्, नर्सले 10,000 मिनिमम पाउँछन्, प्लम्बरले पाउँछन्। त्यो गराउन त यहाँ यो देशले ऋण लिन सक्छ। अब डाक्टर पढ्न हुन्न अरे, नर्स पढ्न हुन्न अरे, एउटा चिकित्सा शिक्षा आयोग छ, नियमले मिल्दैन अरे। के हाम्रो देशमा डाक्टर पढ्न हुन्न भन्ने कोही लेखेको छ? इन्जिनियर पढ्न हुन्न भन्ने कोही लेखेको छ? नर्स पढ्न हुन्न भन्ने कोही लेखेको छ? लेखेको छैन भने त्यहाँ पढ्न हुन्छ भन्ने हो। यो माफियाको देश, माफियाको बोलवाला देशको देश, जनतालाई सिप नदिएर, जनतालाई नपढाएर पढ्न हुन्न भनेर आफ्नो दुधो सजाउने देशमा यिनलाई हामीले ठिक ठाउँमा ल्याउन पर्छ, तब यो मुलुक बन्छ नि त। हामीले यसमा किन जोड दिएका छैनौँ? यो बिना, शिक्षा बिना कुनै पनि देशको मुलुक बन्छ? शिक्षा बिना कृषि बन्छ? शिक्षा बिना रोजगारी बन्छ? शिक्षा बिना युवा खेलाडीहरू बन्छन्? प्राइमेरी स्कुलमा हामीले खेलकुद सुरु गऱ्यौँ भनेर बन्ने होला नि, त्यसबाट योगा हुने होला, त्यसबाट आयुर्वेदिक बन्ने होला। मैले आज भन्दैछु, मेरो देशमा म जलनपछि सजियोलको तेल लगाउँछु। मैले नाङ्गै भएर रातिमा गएर बसबाट त्यो चोप लगाउँछु। त्यो पनि त हाम्रो रहेछ नि त एउटा हजारौँ लाखौँ वर्षदेखि प्र्याक्टिकल ल्याब टेस्ट भएको चिज होइन के? अहिलेको ल्याबमा मात्रै चेक हुनुपर्छ? हामीसित धेरै कुरा छ नि, त्यो सम्पत्तिको हामीले उपयोग गर्न सकेका छैनौँ। त्यसकारण हामीले अहिलेको भन्दा प्याराडाइम सिफ्ट हुनुपर्छ। हाम्रो सोचाइमा, हाम्रो चिन्तनमा, हाम्रो व्यवहारमा प्याराडाइम सिफ्ट हुनुपर्छ, होइन भने मुलुक बन्न सक्दैनौँ। यो सोचले, यो दृष्टिकोणले को मन्त्री हुनुहुन्छ, को प्रधानमन्त्री हुनुहुन्छ, मलाई त भनाइ होइन, को सचिव हुनुहुन्छ, तर मुलुकको लागि सोचौँ। त्यो सोचाइ शिक्षाभन्दा अरूबाट हुन सक्दैन। शिक्षा कसरी बन्छ? अब हेडमास्टर प्राइमेरी स्कुल नबनिकन, माध्यमिक स्कुल नबनिकन त भन्दैन नि। माध्यमिक स्कुल बनाऊ न, हेडमास्टर बनाऊ पहिला। हेडमास्टर बनाउँदा सेवा आयोगबाट बनाऊ। जसले एक नम्बर ल्याउँछ उसले एक नम्बर रोज्न दिउँ, जसले लास्ट ल्याउँछ उसले लास्टमा दिन्छ, त्यसलाई भत्ता दिउँ, त्यसलाई चाहिँ गाडी दिउँ। अब स्कुलहरू अहिले मर्ज हुँदैछन्, हेर्नुहोस् है, मर्ज हुँदैछन्। जहाँ भवन छ, जहाँ टिचर छ त्यहाँ विद्यार्थी छैन, जहाँ विद्यार्थी छ त्यहाँ भवन पनि छैन, टिचर पनि छैन भने प्रत्येक पालिकामा मर्ज गराउँ न त। मर्ज गर्दाखेरि सबैलाई बसको सुविधा दिउँ न त। उसो भए त्यो खर्च यसमा राखौँ त।
बसको सुविधा दिउँ, बस दिउँ। ठुला बाडाले भन्सार बिना गाडी चढ्न हुने, त्यो टिचरले, त्यो प्राध्यापकले चढ्न नहुने। यो विश्वविद्यालय अनुसन्धानमूलक बनाऊ न त। विश्वविद्यालयमा डिस्ट्रिक्सन नलाइकन पढाउन नपाइने व्यवस्था गरौँ न त। हामीले पाठ्यक्रम बनाउने व्यक्तिहरू गोल्ड मेडल ल्याएको, डक्टरेट गरेकोलाई हामीले दिने, स्वतः दिने गराउँ न त प्राध्यापक। विश्वमा तपाईँलाई पिएचडी गरेकोलाई, गोल्ड मेडल ल्याएकोलाई स्वतः प्रोफेसर दिन्छ भने हामीले किन नदिने? हामीले किन रेस्ट्रिक्सन गर्ने? हामीले किन सीमा राख्ने? त्यसकारण नयाँ तरिकाले सोचौँ भन्ने कुरा मलाई लाग्छ। होइन भने यो लुल्लुने पाराले 34 वर्ष भयो बहुदलीय व्यवस्था आएको, हामी लडेको, हामी जेल गएको, सर्वस्व सहित जन्म कैदको मुद्दा पाएको। हामी अहिले बोले जस्ता त होइनौँ नि, हामीसित धेरै ठुलो अनुभव छ। हामीले यो मुलुकको निम्ति धेरै दुःख पाएका छौँ, तर यो सीमित व्यक्तिहरूका निम्ति कमाउने थलो होइन। शिक्षा पनि कमाउने, रोजगारी पनि कमाउने, उद्योग पनि कमाउने, जमिन खन्ने पनि कमाउने, पानी पनि कमाउने, तर 10जना व्यक्तिको निम्ति यो मुलुकलाई बन्न सकेन। त्यसका निम्ति यो शिक्षा र विज्ञान र प्रविधिको हामीले विकास गरौँ, यसमा सीमा हुँदैन। यहाँबाट पनि विश्वको रङ्गमञ्चमा चम्किन सक्छ। तपाईँलाई केही समय अगाडि भारतले G20 को मिटिङ गरेको थियो। त्यो मिटिङमा उसले आफ्ना प्रत्येक प्रदेशको खाना त खुवायो होला, तर G20 का 20,000 राष्ट्र अध्यक्षहरूलाई उसले नालन्दा विश्वविद्यालय देखाउन लग्यो, पुरानो विश्वविद्यालय। यसले मेसेज दिन्छ, त्यो भनेको के हो? तिमीहरू ठुला हुन्छौ, तिमीहरूको देश बन्नुभन्दा पहिले मेरो देशको विश्वविद्यालय बनेको थियो भनेर देखाउने हो नि। हामीले त्यो टिउ देखाउने हो नि, त्यसलाई बिगार्ने होइन नि। अहिले परीक्षा हुँदैन, 18 महिना भयो तपाईँलाई परीक्षा रहेको रिजल्ट हुँदैन, 18 महिना भयो परीक्षा हुँदैन, त्यो मुलुक बन्छ बन्दैन।
मान्य सदस्य, तपाईँको समय सकियो।
यसरी तरिकाले कृषिमा मल बिउ सिँचाइ नदिकन कृषि बन्छ? हामी मल बिउ कहिले दिने, कहिले दिने? त्यो नदिइकन किसान भन्छन्। किसानले खेती गर्ने बेला भयो, मैले भनेको छु सबै बाँदर आउँछ, बाँदर होइन, अनुदान खाने बाँदर आउँछ, बाली खाइदिने बाँदर आइन्छ, बेच्ने बेला भन्सार खोलिदिने बाँदर आउँछ। बाँदरबाट मुक्त गर्न परेन। मान्छे बाँदर जस्ता भएपछि यो मुलुक किसानहरू कसरी अगाडि बढ्न सक्छन्? यो कुरालाई पनि हामीले ख्याल दिनु पर्यो। मलाई विश्वास छ यो मुलुक बन्न सक्छ, यो मुलुक हामीले बनाउन सक्छौँ। 5 वर्षमा यो मुलुक हामी बनाउन सक्छौँ, यति कुरा मलाई विश्वास छ। मलाई मेरो पार्टीको सचेतक रमेशजीले यसको बारेमा बोल्नुहोस् भन्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेनुका कुमारी।